एकदमै महत्त्वपूर्ण र भव्य सभामा उपस्थित भएका छौँ। जोरदार जोरदार तालीले उद्घाटन समारोहलाई चाहिँ सफल बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यसैले गर्दाखेरि हामीले जे उचाइ प्राप्त गरेका छौँ, यो उचाइ प्राप्तिमा हामी सन्तुष्टि भएका छैनौँ। योभन्दा अझ उच्च स्तरको उचाइमा जानुपर्छ। हामीले सम्मान गर्नुपर्छ धरानलाई। धरान एउटा श्रम संस्कृतिको एउटा अभियानले धरानलाई चिनाएको छ। हाम्रो नगर प्रमुखजीको अभियानलाई हामीले सलाम गर्नुपर्छ। छ एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बसेको छ। विकास र समृद्धि धरानको हामी सबैको साझा हो भनेर आम धरानवासी आफै लगानी।
पनि यो मैदानको अग्रभागमा रहेका कुर्सीहरूमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भारतीय राजदूतावास पेन्सन वितरण कार्यालयका प्रमुख डाक्टर मेजर सुवर्ण स्वामीज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भारतीय राजदूतावासका क्याप्टेन चन्द्रबहादुर राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक धरान स्थित विभिन्न टिएलएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा यस कार्यक्रममा धरान उत्सव 2081लाई सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यता स्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण पत्रकारज्यूहरू, शिक्षक गुरुवर्गहरू, विद्यार्थी मित्रहरू, श्रमदाताहरू, कर्मचारीज्यूहरू, सम्पूर्ण सञ्चारकर्मीज्यूहरू एवं विभिन्न विभिन्न कलाकर्मीज्यूहरू सम्पूर्णलाई यथास्थानमा यो धरान उत्सवको सन्दर्भमा यथास्थानमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम जारी नै रहने कुरा यहाँलाई जानकारी गराउँदै यहाँहरू सबैलाई उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अनि राष्ट्रिय गान बजाइदिनु हुनका लागि चाहिँ म हाम्रो प्राविधिकज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद छ। हामीले राष्ट्रिय गान पनि गाइसकेका छौँ। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा म धरानका न्यायिक समिति सदस्यज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो दाजु हुनुहुन्छ, उहाँलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी तपाईँहरू एकदमै उत्साहको साथ यो गर्विलो इतिहास, लोभलाग्दो वर्तमान र आशलाग्दो भविष्यको यस्तो सुन्दर सहरका नागरिक तपाईँ हामी आज धरान उत्सव मनाउन यस हलमा यसरी यस मैदानमा उपस्थित भएका छौँ। यहाँहरूलाई फुलमाला र अबिरले चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अइन्द्र विक्रम बेघाज्यू।
यो बाजा रोकिदिए राम्रो हुन्थ्यो।
यो बाजालाई रोकिदिए राम्रो हुन्थ्यो। स्थापना दिवसमा आयोजित यो जन्मोत्सव कार्यक्रमका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रदेशका माननीयज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, यसैगरी हाम्रो भगिनी सम्बन्ध रहेको पालिका धुलीखेलबाट पाउनुभएका उपमेयरज्यू, इलाम नगरपालिकाबाट पाल्नुभएका उपमेयरज्यू, यसैगरी हाम्रो छिमेकी पालिकाहरूबाट पाल्नुभएका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, यसैगरी धरान उपमहानगरपालिकाका पूर्व मेयरज्यूहरू, यसैगरी पूर्व उपमेयरज्यूहरू, धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यसैगरी विभिन्न विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, राजनीतिक दलका धरान नगरका राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकार महासङ्घ सुनसरीका प्रतिनिधिज्यू, यसैगरी सुनसरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, यसैगरी यस कार्यक्रममा 124औं स्थापना दिवसको उपलक्ष्यमा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी धरान विकासको एउटा नयाँ उचाइमा पुगेका छौँ। धरान 124 वर्ष पुग्दैछ। जन्मको हिसाबले हेर्दाखेरि हामी इतिहासले फर्केर हेर्छौँ, बस्ती विकासको इतिहासले हेर्दाखेरि 124 वर्ष पुग्दैछौँ, तर त्योभन्दा उताका इतिहासहरू, वैदिक कालका इतिहासहरू, किराँत कालका इतिहासहरू, थुप्रै इतिहासहरू जोडिएर आज धरान यो स्थितिमा पुगेको छ। धरानको उचाइ यहाँसम्म आएको छ। धरानको विकास र समृद्धि, धरानको नाम, धरानको शान मान यो उचाइमा ल्याउनका निम्ति योगदान गर्नुहुने हाम्रा अग्रज धरानका व्यक्तित्वज्यूहरू, सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष गरेर बधाई, शुभकामना एवं धन्यवाद दिन चाहन्छु। हामी धरानलाई एउटा आधुनिक सहर भन्दैछौँ। धरान आधुनिक सहर हो। धरान एउटा चाहिँ यो आधुनिकताको पहिचान बनाएर स्थापित भएको छ धरान। यो पहिचानलाई कायम गर्नका निम्ति हामी धरानवासीहरू हामी आफ्नो ठाउँबाट जिम्मेदारी र भूमिकाहरू निर्वाह गर्दै अगाडि बढेका छौँ। हामी भन्दैछौँ धरानलाई विकासको नयाँ उचाइमा अगाडि बढाउने एउटा सन्देश दिएर धरान उभिरहेको छ। हामी गर्व गर्दछौँ, हामी गौरव अनुभूति गर्दछौँ। हामी धरानलाई सद्भाव भएको सहर भनेर चाहिँ हामी विश्व समक्ष चिनाउँदैछौँ। हामी धरान भनेको सहिष्णु सहर हो भनेर हामी धरानलाई चिनाइरहेका छौँ। हामी यो धरानमा हामी बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको सहरको रूप हो यो, त्यही स्तरबाट हामी यसलाई स्थापित गर्न गइरहेका छौँ। यो धरानले सबै जातिहरूलाई सम्मान गरेको छ। यो धरानले सबै संस्कृतिलाई सम्मान गरेको छ। यो धरानले सबै समुदायलाई एकगट गरेर एउटै आँगनमा नचाएको छ, हँसाएको छ। त्यही इतिहास निर्माण गरेर हामी अगाडि बढिरहेको धरान, हामी धरानका नागरिकहरू आज हामी 124 वर्ष हामीको इतिहास हामी लेख्दैछौँ। अब योभन्दा अझै उच्च स्तरको इतिहास लेख्दै जानुपर्ने हाम्रो जिम्मेदारीहरू छन्। त्यसका निम्ति हामी धरानवासी आम नागरिक एक भएर धरानको विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। धरानवासी सम्पूर्ण नागरिकको भूमिकालाई हामीले जोड्न सक्यौँ भने मात्रै धरानको विकास र समृद्धि ठिक ढङ्गले अगाडि बढ्न सक्छ। एउटा समीक्षा गर्नुपर्ने पाटो, एउटा समीक्षा गर्नुपर्ने विषय चलन अहिले हामीले चाहिँ अवस्थामा हामी पुगिरहेका छौँ। हामी निर्वाचित भएर आएको करिब 2.5 वर्ष भयो। म भन्न चाहन्छु, हामी धरानमा चाहिँ विकास र समृद्धिको नारा लाउँदैछौँ, विकास र समृद्धिको नेतृत्व गर्ने भनेर हामी आइरहेका छौँ। म यो हाम्रो जन्मोत्सवमा के समीक्षा गर्न चाहन्छु भन्दाखेरि हामीले राष्ट्रिय स्तरका गौरव गर्न लायकका योजनाहरू हामीले धरानमा किन पार्न सकिरहेका छैनौँ? हामीले हाम्रो कार्यकालभित्र प्रदेश स्तरबाट चाहिँ नि गर्व गर्न लायकको प्रदेश गौरवका योजनाहरू किन पार्न सकिरहेका छैनौँ? यो समीक्षाको विषयवस्तु हो। हामी यहाँ धरानका आम नागरिकलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढाउने कुरा गर्दै गर्दाखेरि प्रदेशको आँखा र सङ्घको आँखा किन परिरहेको छैन? यो पर्न नपर्नु पर्ने कारण के हो? यो समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी भन्छौँ धराने सबै नागरिकको मनमुटुलाई जोडेर, धरानका सबै स्टेक होल्डरलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो कि भन्ने मलाई अहिले लागिरहेको छ। यो कुरा हामी नेतृत्व गर्नेहरूले मनन गर्नुपर्ने बेला आएको छ। होइन भने नगरको विकास, नगरको समृद्धि धरानको 1,66,000 जनता सबै मिल्यो भने मात्र सम्भव छ। त्यो 166 लाख नागरिकहरूलाई विकासमा कसरी जोड्ने, 1,66,000 नागरिकलाई विकास र समृद्धिमा कसरी जोड्ने र यसका मूल नेतृत्वहरूलाई एकताबद्ध भएर विकास र समृद्धिको निम्ति अगाडि कसरी बढाउने भन्ने प्रश्नलाई हाम्रो मूल प्रश्न बनाएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता मैले चाहिँ अनुभूति गरेको छ। किनभने एक्लै देश, समाज, घर, परिवार केही पनि बन्दैन। हेर्नुहोस्, यसलाई समूह चाहिन्छ, सामूहिकता चाहिन्छ र समूह र सामूहिकतामा पुण्य निक्लन्छ भन्ने कुरोको समीक्षा गर्दा अगाडि बढ्नुपर्ने हो कि भन्ने मलाई अहिले लागेको छ। त्यसैले गर्दाखेरि हामीले जे उचाइ प्राप्त गरेका छौँ, यो उचाइ प्राप्तिमा हामी सन्तुष्टि भएका छैनौँ। योभन्दा अझ उच्च स्तरको उचाइमा जानुपर्छ। हामीले सम्मान गर्नुपर्छ धरानलाई। धरान एउटा श्रम संस्कृतिको एउटा अभियानले धरानलाई चिनाएको छ। हाम्रो नगर प्रमुखज्यूको अभियानलाई हामीले सलाम गर्नुपर्छ। तर धरान नगर प्रमुखले श्रमको अभियान सञ्चालन गर्दै गर्दा धरानवासीलाई सहयोग गर्ने कुरा हाम्रो जिम्मेदारी र कर्तव्य पनि हो। यो सँगै धरान नगर प्रमुखज्यूले यहाँ रहेका सम्पूर्ण नगरवासी र विकास प्रेमी सबलाई यहाँका नेतृत्व तहलाई जोडेर लैजानुपर्ने आवश्यकता पनि मनन गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। र त्यो कुरा म यो आज हाम्रो 124औं जन्मोत्सव गर्दै गर्दाखेरि मैले यो कुरा राख्न चाहन्छु। र फेरि पनि म भन्छु, के भन्न चाहन्छु भन्दाखेरि यो 124 वर्ष त्यसै बनेको छैन। यो लामो इतिहास निर्माण गरेर हामी धरानको आज यो उत्सव मनाउँदैछौँ। हामी यो उत्सव मनाउँदै गर्दाखेरि अघि पनि मैले भने धरान भनेको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक सहर हो। यो एकल जातीय सहर होइन। यो कुनै जाति विशेषको एउटै जातिको मात्रै सघन उपस्थिति र बहुमत उपस्थिति नरहेको सहर हो। यहाँनिर 20% भन्दा बढ्ता सहभागिता कुनै जातीय समुदायको छैन। त्यसैले गर्दाखेरि सबै जातिहरू मिश्रित भएर बसेको सहरले भएको कारणले गर्दाखेरि अहिलेसम्म धरान एक जातिले अर्को जातिलाई सम्मान गरेर बाँचेको छ, एक संस्कारले अर्को संस्कारलाई सम्मान गरेर बसेको छ, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बसेको छ। विकास र समृद्धि धरानको हामी सबैको साझा हो भनेर आम धरानवासी आफै लगानी गरी गरी बाटो निर्माण गरेर अगाडि बढेर एउटा चाहिँ नि नमुना बनेर बसेको छ। त्यो धरानको हामी नागरिक अझै योभन्दा उन्नत स्तरको विकास र समृद्धिमा जान चाहन्छौँ। त्यसका निम्ति हामी धरानवासी सब एक भएर अगाडि बढौँ। म यही कुरा, यही शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति यो कार्यक्रममा सरिक हुनुभएका धरानवासी विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दल, अग्रज व्यक्तित्वजीहरू, टोलवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद आदरणीय उपप्रमुखज्यू। उपस्थित महानुभावहरू, तपाईँहरू धरान उत्सव मनाउन उपस्थित हुनुभएको छ। एकदमै हौसलाका साथ आजको उत्सव मनाउनुपर्छ भन्ने कुरा यहाँहरू समक्ष अनुरोध गर्दै हाम्रो कार्यक्रममा हाम्रा कार्यक्रमका विशेष अतिथि पूर्व कोशी प्रदेश प्रमुख गोविन्द तुम्बाहाम्फेज्यू उपस्थित हुनुभएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विजयपुर हस्पिटल का प्रतिनिधिज्यूलाई पनि मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अबको त्यसै गरी हाम्रा भगिनी सम्बन्ध कायम भएका नगरपालिकाहरूमध्येबाट इलामबाट पनि उपप्रमुखज्यू विष्णु कुमारी लिम्बूज्यू आउनुभएको छ।
उहाँलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बत्ती बालेर कार्यक्रम उद्घाटन गर्ने पालो रहेको छ। कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि काजीमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दै सहयोग गरिदिनु हुनका लागि आदरणीय यस सभाका सभाध्यक्षज्यू एवं अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी आज एकदमै उत्सवको कार्यक्रममा छौँ। हामी एकदमै महत्त्वपूर्ण र भव्य सभामा उपस्थित भएका छौँ। जोरदार जोरदार तालीले उद्घाटन समारोहलाई चाहिँ सफल बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बाजाहरू पनि थोरै बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूबाट हाम्रो कार्यक्रम उद्घाटन सम्पन्न भइसकेको छ। अब यहाँहरूमाझ हाम्रो धरान उपमहानगरपालिकाका कर्मचारीज्यूहरूले स्वागत नृत्य प्रदर्शन गर्न लाग्नु भएको छ। उहाँहरूको स्वागत नृत्यलाई हामी स्वागत गर्नेछौँ। उहाँहरूलाई नृत्यका लागि चाहिँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँ व्यवस्थापन गरिदिनु हुनका लागि म स्वयंसेवक हाम्रा प्रहरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।